नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस जोयफुल नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। आज तपाईहरूलाई हामीले पल शाहको बारेमा जानकारी गराउँदैछौँ। क्वारेन्टाइनमा बसिरहँदा पल शाह के गरिरहेका छन्? सधैँ व्यस्त हुने, सधैँ फिल्म, अन्तर्वार्ता, छायाङ्कनमा बिजी रहने पल शाहको दैनिकी कसरी बितिरहेको छ त? यसको बारेमा आज हामीले तपाईहरूलाई जानकारी गराउनेछौँ। सामान्य दिन हुँदो हो त उनी चलचित्र दुई नम्बरीको छायाङ्कनमा व्यस्त हुने थिए, तर लकडाउनको कारण सबै काम प्रभावित भएपछि पल पनि घर फर्किएर विश्राम गरिरहेका छन्। यद्यपि एक दिन होइन, दुई दिन होइन, हप्तौँसम्म विश्राम लिइरहँदा उनमा छटपट्टि हुँदो हो। अक्सर हिडडुल गरिरहने मान्छेलाई घरभित्र समेटिनु पर्दा बेचैन हुँदो हो, तर पल रहेछन् आनन्दका। लकडाउनको कारण घरभित्रै थुनिए पनि उनलाई दिन कटाउन त्यति गाह्रो छैन। कहिले परिवारसँग रमाएर त कहिले फिल्म हेरेर फुर्सदका फाइदा उठाइरहेका छन्। पल भन्छन्, अहिले काम गर्ने अवस्था छैन, घरभित्रै बस्नु परेको छ। यो बाध्यात्मक स्थितिलाई मैले सहज रूपमै स्वीकार गरेको छु। जसरी हुन्छ आफ्नो दिनहरूलाई सकारात्मक र रचनात्मक बनाउने प्रयास गरिरहेको छु। यद्यपि उनलाई आफ्नो कामको भने चिन्ता छ। उनी अभिनीत म यस्तो गीत गाउँछु दुई प्रदर्शनको सङ्घारमा थियो। सुदर्शन थापा निर्देशित यो चलचित्र एक हिसाबले प्रतीक्षित पनि थियो। त्यससँगै उनी दिपेन्द्र लामाको फिल्म दुई नम्बरीमा काम गर्दै थिए। यति बेला धमाधम काम भइदिएको भए उक्त फिल्मको काम अन्तिम चरणमा पुगिसक्ने उनको अनुमान छ। काम गरिरहने मान्छेलाई कामकै बढी याद हुने रहेछ, पल भन्छन्, तर समय र परिस्थितिलाई स्वीकार गर्दै त्यही अनुरूप आफूलाई सहज बनाउनु पर्ने उनको धारणा छ। पल आफ्नो स्वास्थ्यलाई लिएर निकै सचेत छन्। सुरुका दिनमा व्यायामको लागि अल्छी गरे पनि अहिले भने दैनिक व्यायाम गरिरहेका हुन्छन्। अहिलेको समय स्वास्थ्यलाई निकै ख्याल गर्नुपर्ने समय हो, पलले भने, त्यसैले म हरेक दिन बिहान 1 घन्टा वर्कआउट गर्छु। बेलुका पनि 15 मिनेट मेडिटेसनको लागि समय छुट्याएको छु। त्यसो त पल मिलनसार र मनकारी अभिनेतामा पनि गनिन्छन्। कोरोनाको कारण दैनिक ज्यालादारी गरेर गुजारा चलाइरहेका चलचित्रकर्मीलाई निकै समस्या परेको बखत पलले 5 लाख बराबरको खाद्यान्न सहयोग गरेका थिए। पल मिलेसम्म सामाजिक कार्यमा जुटिरहेका हुन्छन्। पल कहिले आश्रममा पुगेर खाना खाइरहेका खुवाइरहेका हुन्छन् भने कहिले भोकै परेका सडक जनावरहरूलाई खाना खुवाइरहेका हुन्छन्। तपाईहरूलाई पल शाहको बारेमा दैनिकी कसरी बितिरहेको छ जानकारी गराएका छौँ। पल शाहले आफ्नो एउटा अफिसियल युट्युब च्यानलमा पनि उक्त कुराहरू जानकारी गराएका छन्। तपाईहरूले पल शाह नामक अफिसियल च्यानलमा गएर पनि पल शाहको बारेमा बुझ्न अथवा जान्न सक्नुहुनेछ। तपाईहरूलाई हामीले यस्तै यस्तै भिडियोहरू अपलोड गर्दै राख्दै जानेछौँ। यदि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल मनपर्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यस्तै यस्तै भिडियो लिएर हामी तपाईहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।